Nepalnews.com. News from Nepal as it happens.
निर्वाचनको विरोध गरिरहेका दलहरूले अहिलेकै अवस्थामा निर्वाचन हुन नसक्ने पुनः दोहोर्याएका छन्। निर्वाचन आयोगले आचार संहिता समेत लागू गरेको अवस्थामा अझै असन्तुष्ट दलहरूसँग सहमति बनि नसकेको समयमा मंगलबार राजधानीमा आयोजित एक छलफल कार्यक्रममा बोल्दै असन्तुष्ट दलका नेताहरूले सो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै नेकपा माओवादीका सचिव देव गुरुङले अहिले निर्वाचन विदेशीको प्रस्तावमा हुने भएकाले आफूहरूलाई स्वीकार्य नहुने स्पष्ट गर्नुभयो। उहाँले निर्वाचनलाई परिणाममुखी तथा सार्थक बनाउन दलहरूबीच पहिले सहमति खोजिनुपर्ने जिकिर समेत गर्नुभयो।
विदेशीले राखेको प्रस्तावलाई बदर गरौँ, त्यसलाई बदर गरौँ, सबै राजनीतिक दलहरूको बिचमा बसौँ, सबै राजनीतिक दलहरूको बिचमा बसेर चाहिँ संविधान निर्माणको मार्गचित्र तयार गरौँ, मूलभूत अन्तर्वस्तुहरू मार्गचित्र तयार गरौँ, वा भविष्यमा अड्किहाल्यो भने कसरी त्यसलाई फुकाउने त्यो पनि मार्गचित्र तयार गरौँ। अहिले संविधान सभा त प्रधानमन्त्रीले जतिखेर पायो उतिखेर भङ्ग गर्ने खालको चाहिँ अथोरिटी त प्रधानमन्त्रीमा छ त।
उहाँले सहमति कायम नगरी जबरजस्ती निर्वाचन गरेर देखाउन चुनौती दिँदै त्यस्तो निर्वाचन असफल बनाउने दावी समेत गर्नुभयो। कार्यक्रममा बोल्दै संघीय लोकतान्त्रिक मोर्चाका संयोजक तथा मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले आफूहरू मुलुकमा देखिएको संकट हल गर्न नै वार्तामा बसेको भन्दै कर्मकाण्डी किसिमको निर्वाचनमा भाग नलिने जानकारी दिनुभयो।
हामी चुनाव बहिष्कार गर्छौँ भनेका छैनौँ। हामीले निरर्थक कर्मकाण्डीय र चुनावका लागि मात्र चुनाव हुने र यो मुलुकलाई अन्तर्ध्वंसमा अन्तर्कलहमा धकेल्ने खालको चुनावको हामीले हुनुहुन्न भने हो। हामीले त्यसको सट्टामा सार्थक, सबैले सहभागिता हुने, सबै राजनीतिक शक्ति सहभागी हुने निर्वाचन चाहिँ के छ भन्दाखेरि हामीले हुनुपर्छ भनेका हौँ।
निर्वाचनमा असन्तुष्ट पक्षलाई निर्वाचनमा भाग लिने परिस्थिति बनाउन चारदलीय सिन्डिकेट तयार नभएको पनि उहाँको टिप्पणी थियो। सोही कार्यक्रममा बोल्दै एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले निकासका लागि असन्तुष्ट पक्षसँग वार्ता भइरहेको तर निर्वाचन नै अनिश्चित गराउने प्रकारका प्रस्तावहरू स्वीकार्य नहुने स्पष्ट गर्नुभएको थियो। निर्वाचन मिति नजिकिँदै गइरहेका बेला प्रमुख दल असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउन अझै असफल भएको अवस्थामा निर्वाचन के हुने भन्ने आशंका बढ्दै गएको छ। निर्वाचनका सम्बन्धमा दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.